छ, सबैले मुक्ति पाएर परमेश्वरको राज्यमा प्रवेश गर्छन्। त्यो परमेश्वरको राज्यमा लानुको लागि नै प्रभु येशू मसीह यो संसारमा जन्म लिएर चाहिँ सारा संसारले आज डिसेम्बर 25 तारिक चाहिँ प्रभु येशू मसीहको जन्म दिवसलाई पालन गरेको छ। तर यसको असल उद्देश्यलाई तिनीहरूले जानेको छैन। प्रिय हो, तपाईँले आज यो कुरालाई जान्नुको लागि तपाईँले केही गर्नु पर्दैन। तपाईँले घुँडा टेक्नुहोस्। साँच्चै नै तपाईँ मुक्तिदाता हुनुहुन्छ भने मलाई मुक्ति दिनुहोस्, म तपाईँलाई विश्वास गर्छु भनेर तपाईँले आफ्नो हृदयमा भन्नुहोस्। प्रभुले तपाईँलाई मुक्ति दिनुहुन्छ, तपाईँको हृदयमा आनन्द दिनुहुन्छ, शान्ति दिनुहुन्छ। यस कारणले गर्दामा पवित्र शास्त्र बाइबल हुनुहुन्छ, उहाँ शान्तिका परमेश्वर, शान्तिदाता हुनुहुन्छ। यस कारणले त्यो शान्ति उहाँले दिनुहुन्छ, तपाईँलाई गडबड दिँदैन। गडबड तपाईँलाई बेचैन चाहिँ तपाईँलाई पापले गर्छ। पापले जबसम्म हामीले त्यो पापलाई जानेको हुँदैन, पापलाई जबसम्म हामीले स्वीकार गरेको हुँदैन, तबसम्म तपाईँलाई अशान्ति र गडबड भइरहेको हुन्छ। तर त्यो गडबड र आज बेचैनबाट छुटकारा गरेर शान्तिमा लाने परमेश्वरको उद्देश्य छ। त्यस कारणले तपाईँहरूको सम्मुखमा आज 25 तारिक डिसेम्बर यो शान्तिको सन्देश लिएर आएको छौँ। पवित्र शास्त्र बाइबल यूहन्ना किताब 14 अध्यायको 27 पदले भन्छ, म तिमीहरूलाई यस्तो शान्ति दिन्छु, त्यो शान्ति तिमीहरूलाई संसारले दिने जस्तो होइन, मेरो आफ्नो दिन्छु भने। यसकारण त्यो शान्ति प्राप्त गर्नु तपाईँले आज प्रभुलाई विश्वास गर्नुपर्छ।
शान्ति म तिमीहरूको साथमा छोड्दछु,
शान्ति चाहिँ म तिमीहरूको साथमा छोड्दछु,
मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो चाहिँ म
मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
तिमीहरूलाई दिन्न,
तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्, यस कारणले प्रिय हो, त्यो तपाईँ डराउनु पनि पर्दैन, तपाईँ विचलित पनि हुँदैन।
तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्।
तर प्रभुलाई विश्वास गर्नु भने त्यो शान्ति तपाईँलाई, तपाईँ विचलित र तपाईँ भयभीत चाहिँ तपाईँलाई पापले गरिरहेको हुन्छ। यस कारणले तपाईँले त्यो पापलाई स्वीकार गरेर मुक्ति प्राप्त गर्नलाई शान्तिका परमेश्वरलाई विश्वास गर्नुभयो भने तपाईँले त्यो विचलित हुनु पर्दैन, तपाईँलाई शान्ति, शान्ति, शान्ति प्रभुले दिनुहुन्छ। यस कारणले गर्दामा शुक्र जतमा रहेका जितना भी प्रिय।